ख्रिस्टीय अभिवादन, जय मसीह, शालोम भन्न चाहन्छु। युट्युबमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हाम्रो युट्युब सेवामा आउनुहुने सबैलाई म स्वागत गर्न चाहन्छु र परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको वचनको सुरु गर्न चाहन्छु। हामीले विगत 3 हप्तादेखि मन्न र येशू बीचको सम्बन्धको विषयमा हामीले हेरिरहेका छौँ र आज हामी पाँचौँ र छैठौँ अथवा सातौँ र आठौँ नम्बरमा आजको वचनमा हामी जानेछौँ। हप्ता प्रत्येक हामी दुईवटा बुँदाहरूलाई हामीले हेर्ने गरेका छौँ र आज हामी 7 र 8 अथवा चौथो हप्तामा आजको वचनमा हामी जानेछौँ। आजको वचनको शीर्षक हुनेछ मन्न र येशू बीचको सम्बन्धमा। हामी आजको वचनमा सिधै अगाडि बढ्छौँ र प्रस्थानको पुस्तक 16 अध्यायलाई फेरि पनि आज तपाईँहरूको बीचमा म पढ्न चाहन्छु। आज हामी सातौँ नम्बरको बुँदा म तपाईँहरूको बीचमा दिन चाहन्छु, जो प्रस्थानको पुस्तकको 16 अध्यायमा यो कुराको जिकिर गरिएको छ। यहाँ यसरी लेखिएको छ कि 15मा इजरायलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोसाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। आमेन। मन्न रहस्यमय र अलौकिक थियो। सातौं नम्बरमा हामी के देख्छौँ? मन्नको यहाँ नाउँै छैन। तपाईँ देख्नुहुन्छ, मन्न बडो अलौकिक थियो र रहस्यमय थियो, किनकि मन्नको इजरायलीले कुनै नामै दिन सकेनन्, किनकि मन्नको अर्थ हुन्छ अथवा यो के हो, what is this, यो के हो, यस्तो पनि नाम हुन्छ र? मन्नको नाम के हो, किन यो के हो भनेर भनियो? प्रिय, म तपाईँलाई आज प्रकाशनबाट बोल्दैछु, किनकि त्यो रहस्यमय थियो, किनकि त्यो अलौकिक थियो, किनकि त्यो अचम्मको थियो। बिहानको शीतसँगै त्यो बिहानको फुरफुर फुरफुर शीतसँग तल इजरायलीहरूको छाउनीमा त्यो मन्न झर्थ्यो, त्यो गोलो हुन्थ्यो, त्यो सेतो हुन्थ्यो। त्यो मन्न देखेर इजरायलीहरूलाई बडो अनौठो लाग्यो, बडो रहस्य र अचम्म लाग्दो भयो, किनकि त्यो मन्न अचम्म लाग्दो थियो र रहस्यमय थियो। यस्तो भोजन इजरायलीहरूले न त पहिला कहिले देखेका थिए, नत्र उनीहरूले पछि देख्नेवाला थिए। अथवा भनौँ भने यस्तो भोजन, त्यो भोजनसँग कुनै पनि कुरा जाँच्न सकिँदैन थियो। अचम्मको थियो, रहस्यमय थियो, किनकि इजरायलीहरूले माथिबाट शीत झरेका देखेका थिए, पानी झरेको देखेका थिए, विभिन्न थोकहरू झरेको देखेका थिए, तर यस्तो प्रकारको सेतो खानेकुरा चाहिँ दैनिकी रूपमा उनीहरूको छाउनी अगाडि यसरी दैनिकी खाना यसरी झरेको सेतो पदार्थ उनीहरूले कहिले पनि देखेका थिएनन्। यसकारण उनीहरूलाई यो अचम्म लाग्दो भयो र रहस्य लाग्दो भयो र उनीहरूले यसलाई भने, यो के हो? वास्तवमा मन्नको यो नामै होइन, उनीहरूले भनेको मात्र। यहाँ राम्रोसँग पढ्नुहोस् त। इजरायलीहरूले त्यो देखेर आपसमा भने, यो के हो? किनकि तिनीहरू त्यो के हो भनी जान्दैनथे। मोसाले तिनीहरूलाई भने, यो परमप्रभुले दिनु रोटी हो। वास्तवमा त्यो रोटी थियो, तर त्यसको नाम चाहिँ मन्न रहन गयो। यो के हो? यो के हो को अर्थ चाहिँ यो के हो को, मन्नको अर्थ चाहिँ यो के हो भन्ने हुन्छ, किनकि त्यो रहस्यमय थियो, अचम्म लाग्दो थियो। मन्नको नाम कसैले पनि नामाकरण गर्न सकेन। त्यो स्वर्गबाट आएको इजरायलीहरूको लागि रोटी थियो। त्यस्तो जिन्दगीमा उनीहरूले कहिले पनि देखेका थिएनन्। त्यसकारण उनीहरूले त्योसँग जाँच्ने र दाँच्ने कुनै पनि थोक भेटेनन्, किनकि त्यो रहस्यमय थियो। यसकारण तिनीहरूले एउटा कुरा भने, यो के हो, यो के हो, यो के हो? किनकि त्योसँग जाँच्ने अरू कुनै तुलनाको योग्य अरू कुनै त्यस्तो थोक उनीहरूले भेट्टाएनन्। म तपाईँलाई आज वचनबाट बताउन चाहन्छु, जस्तो त्यो मन्न रहस्यमय थियो नि, अनि येशूसँग के सम्बन्ध छ? यो मन्नसँग के सम्बन्ध येशू प्रभुको? जस्तो मन्न त्यति बेला तिनीहरूको निम्ति रहस्यमय थियो, येशू पनि अहिलेको पुस्तामा, उहाँको पुस्तामा र आजको पुस्तामा र भोलि आउने पुस्तामा उहाँ अलौकिक र अदृश्य र रहस्यमय प्रभु हुनुहुन्छ। आमेन। उहाँ जस्तो न पहिला कोही थियो, न उहाँ जस्तो कोही आउनेवाला छ। उहाँको जन्म अचम्मको रहस्यमय छ। उहाँ यस संसारमा आउनभन्दा अगाडि नै उहाँको भविष्यवाणी अचम्मको छ, उहाँको गर्भ अचम्मको छ, उहाँको जन्म अचम्मको छ, उहाँको सेवकाई अचम्मको छ, पवित्र आत्मा उहाँमा आउनुपर्ने कुरा रहस्यमय छ, उहाँको काम र कर्तव्य, उहाँको सेवकाई अचम्मको छ, उहाँको मृत्यु अचम्मको छ, उहाँको गडाई अचम्मको छ, उहाँको पुनरुत्थान अचम्मको छ र उहाँको स्वर्गारोहण पनि अचम्मको छ र उहाँको दोस्रो आगमन पनि अचम्मको हुनेछ। यसकारण जसरी इजरायलीहरूको बीचमा मन्न रहस्यमय र अलौकिक थियो, त्यसै गरी येशू प्रभुको सम्पूर्ण जीवन पनि अलौकिक र रहस्यमय थियो। आमेन। रहस्यमय थियो। येशू अत्यन्तै अलौकिक हुनुहुन्थ्यो। कलस्सी 1:16 पद अनुसार उहाँ सृष्टिको ज्येष्ठ हुनुहुन्छ। अब माइलो साइलो काइलो कान्छो कोही पनि हुन सक्दैन। म तपाईँलाई कलस्सीको 1 अध्यायको 15 देखि तल पढ्न चाहन्छु। म आफै पढिदिनेछु तपाईँहरूको लागि। फिलिप्पी पश्चात तपाईँले यो खण्ड पाउन सक्नुहुन्छ। बडो अचम्मको कुरा हामीलाई यहाँनिर दिएको छ, जो तपाईँले आज पढ्न पाउनुहुन्छ। म तपाईँहरूको बीचमा पढेर सुनाउन चाहन्छु। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप र सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ र उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। आमेन। वाउ! यो खण्ड पढ्दा हामीले 15 देखि लिएर 20 पढ्दाखेरि के अलौकिक छैन? के अचम्मको छैन? के रहस्यमय छैन उहाँको कुरा? उहाँ चाहिँ सृष्टिको ज्येष्ठ हुनुहुन्छ अरे, उहाँलाई कसैले उछिन्न सक्दैन। स्वर्ग र पृथ्वीमा भएका दृश्य र अदृश्य सबै सिंहासन र प्रभुत्व उहाँकै अधिकार, उहाँकै निम्ति सिर्जिएका हुन् अरे। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ अरे, उहाँमा नै सबै कुरा बाँधिएर आउँछ अरे। कस्तो अनौठो, अद्भुत! के यसरी कुनै व्यक्तिको व्याख्या गर्न मिल्छ होला? कुनै महापुरुषको यसरी व्याख्या गर्न मिल्छ होला? मिल्दैन। संसारमा वैज्ञानिकदेखि लिएर ठुला ठुला मै हुँ भन्ने टोपलेका ती महान व्यक्तिहरूसँग यो कुरा जाँचेर, यो कुरासँग जाँचेर त्यो कुरासँग मेल गराउन मिल्छ होला? मिल्दैन। किन मिल्दैन? किनकि उनीहरूको जन्म सामान्य छ, उनीहरूको मानिस हुन्। त्यसकारण येशू प्रभु उहाँ जसरी मन्न अलौकिक थियो, अदृश्य थियो, जसरी मन्न स्वर्गबाट आउँदथ्यो, जसरी स्वर्ग बाट चाहिँ मन्न मानिसहरूको लागि, इजरायलीको लागि 40 वर्षको भोजन थियो, आज येशू प्रभु जीवनभरिको निम्ति हाम्रो रोटी हुनुहुन्छ। आमेन। त्यही भएर दाउदले भन्नुहुन्छ, तपाईँको वचन मेरो निम्ति भोजन हो। अनि येशू प्रभुको जीवन चाहिँ मन्न जस्तै त्योभन्दा अझै बढी अलौकिक छ। मन्न किन अलौकिक भयो? किनकि भविष्यमा प्रभु येशू ख्रीष्टको अदृश्य र रहस्यमय जीवनको कुरा मन्नले, त्यो अलौकिक मन्नले सङ्केत गरिरहेको कुरा हामी यहाँ देख्न सक्दछौँ प्रिय।
त्यसकारण येशू पनि मन्न जस्तै यो के हो? अब येशूलाई तपाईँले के नाम दिनुहुन्छ? येशूलाई कुन दर्जा दिनुहुन्छ? येशूलाई कुन पदवी दिनुहुन्छ? तपाईँले हजारवटा पद दिए भने पनि त्यो कम हुन जान्छ। तपाईँले हजारवटा भन्दा बढी नाम दिए पनि त्यो नाम कमै हुन जान्छ। त्यसकारण मन्नाको व्याख्या गर्न सक्ने कुनै शब्द इजरायलीहरूले भेटेनन्। त्यस्तै आज येशू प्रभुको व्याख्या गर्ने बिलियन मान्छेहरू पृथ्वीमा विश्वासीहरू छन्। यिनीहरूले कति आराधना, कति प्रशंसा गरिरहेका छन्, कति वचन अध्ययन गरिरहेको छ, तर पनि येशू प्रभुको व्याख्या गरेर हामीभन्दा अगाडिको पुस्ताले पनि बाइबल पढ्यो तर कहिल्यै सिद्ध्याउन सकेन। हामीले पनि वचनबाट पढ्दैछौँ र गहिराइमा जाँदैछौँ र पनि हामीले भ्याउन सक्दैनौँ। हामी पछिको अर्को पुस्ता पनि आउँछ होला, ती पुस्ताले पनि त्यो येशू प्रभुको अलौकिकताको बारेमा व्याख्या गरेर पुरा गर्न सक्दैन। जुन कुराको व्याख्या गरेर गर्न सकिँदैन, जुन कुराको तुलना गर्न सकिँदैन, त्यो कुरालाई नै अलौकिक भन्न सकिन्छ, त्यो कुरालाई नै रहस्यमय भन्न सकिन्छ। रहस्यमय भएन त येशू प्रभुको। हामीभन्दा पहिलाको पुस्ताले पनि वचन पढेर सकेनन्, हामीले पनि पढ्दैछौँ र हामी पछि आउने कुराले व्यक्तिहरूले पनि पढ्नेछन्, पढाउनेछन्, सुन्नेछन्, सुनाउनेछन्, बताउनेछन्, तर उहाँको अलौकिकताको बयान कहिले पनि सिद्धिने छैन। त्यसरी येशूको जन्मदेखि लिएर स्वर्गारोहण र सम्म हामी हेर्छौँ भने अलौकिक छ। त्यस्तै मन्ना इजरायलीहरूको लागि अलौकिक कुरा थियो, अचम्मको रहस्यमय थियो। र आज मानिसहरूको बीचमा, विश्वासीहरूको बीचमा मात्रै म भन्न चाहन्न, यस पृथ्वीमा जति पनि प्राणीहरू छन् नि, ती सबैको निम्ति येशूको जीवन चाहिँ रहस्यमय छ र अलौकिक छ। त्यसकारण 7 नम्बर बुँदामा मैले मन्ना र येशू बीचको जुन समानताको विषयमा मन्ना रहस्यमय वा अलौकिक थियो, येशू प्रभु पनि अलौकिक वा रहस्यमय हुनुहुन्छ। उहाँलाई कसैले जानेर अहिलेसम्म सकिएको छैन। उहाँलाई पूर्ण रूपमा जान्न हामी यति धेरै अलौकिक हुनुहुन्छ कि मलाई भर्खरै उपदेशक 3 अध्यायको 11 पद मलाई परमेश्वरले मेरो मनमा हाल्नुभएको छ। त्यो खण्ड म तपाईँहरूको लागि पढिदिनेछु। म तपाईँहरूको बीचमा पढिदिनेछु। कति राम्रो खण्ड अहिले भर्खरै प्रभुले मलाई दिनुभएको छ। उपदेशक 3 अध्यायको 11 पदमा यो पढ्यो भने यो अलौकिकताको विषयमा हामी यहाँनिर पढ्न पाउँछौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरको आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। आमेन। परमेश्वरको गहिराईलाई कसैले बुझेर बुझ्न सक्दैन। किन? किनकि उहाँ रहस्यमय, उहाँ अलौकिक र अचम्मको परमेश्वर हुनुहुन्छ। हो, त्यही अलौकिक येशूकोलाई सङ्केती गर्न मन्न पनि त्यति बेला यो के हो मन्न अचम्म लाग्दो, त्यसको नाउँ दिन सकिएको थिएन। 8 नम्बर, म 8 नम्बरमा प्रवेश गर्न चाहन्छु। 8 नम्बर बुँदा गन्तीको 11 अध्यायको 8 वचन म तपाईँहरूको बीचमा, म 8 नम्बर बुँदामा जाँदैछु र गन्तीको पुस्तकलाई म तपाईँहरूको बीचमा पढ्न जाँदैछु। म स्वयं आफै तपाईँहरूको बीचमा पढेर सुनाइदिनेछु। गन्तीको 11:8 हामीले अचम्मको कुरा यहाँनिर पाउँछौँ र यसको व्याख्या म तपाईँहरूको बीचमा गर्न चाहन्छु। 8 पदमा मानिसहरू गएर त्यो जम्मा गर्थे अथवा मन्न जम्मा गर्थे, जातोमा पित्थे वा ओखलीमा कुट्थे र भाँडामा पकाएर फुरौला बनाउँथे। त्यसको स्वाद भद्राक्षको तेलले पकाएको कुरो जस्तो थियो। आमेन। यसको स्वाद कस्तो थियो अरे? मन्नाको स्वाद ताजा तेलमा पकाएको कुरो जस्तो थियो अरे। कुरो भनेको के हो? नेपाली भाषामा कुरो भनेकोलाई के कुरालाई कुरो भन्छ? कुरौनी जस्तो होइन, अथवा खुवा जस्तो। एउटा कुरो भन्ने नै छुट्टै पकाउँछन् हाम्रो बुढेसकालमा, पहिलाका बुढा पुरानाहरूले पनि कुरो बनाउने गर्थे। त्यसकारण बाइबललाई पनि ट्रान्सलेट गर्दै गर्दा यसलाई चाहिँ कुरो भनिएको छ। मैले इङ्ग्लिस बाइबलमा हेरेको यो कुरो भनेकोलाई चाहिँ प्रेस्टी भन्दो रहेछ, पेस्ट्रिज भन्दो रहेछ। पेस्ट्री भनेको चाहिँ के हुन्छ रहेछ? केक भन्दो रहेछ कि केक। केक भनेको चाहिँ तपाईँ थाहा छ, बर्थडेमा बढी मात्रामा प्रचलनमा ल्याइन्छ। अनि पहिला पहिला खुवाकै केक बनाउने गरिन्थ्यो र अहिले चाहिँ धेरै प्रकारको बनावटी आर्टिफिसियल केकहरू बनाउन थालिएको छ। म केकको कुरा भन्दा पनि कुरो भन्ने शब्द तेलमा, भद्राक्षको तेलमा पकाएको, भद्राक्षको तेल भनेको यो पृथ्वीको सबैभन्दा उत्तम तेल हो। अब म तपाईँलाई बताउन चाहन्छु, मन्नाको स्वाद ताजा तेलमा, भद्राक्षको तेलमा पकाएको जस्तो थियो अरे। यहाँ तपाईँले के पढ्न पाउनुहुन्छ? भद्राक्षको तेलले पकाएको कुरो जस्तो थियो अरे, जस्तो थियो। भद्राक्षको तेलमा पकाएको कुरो जस्तो। अब म तपाईँलाई बताउन चाहन्छु, तेल बाइबलमा पुरानो करारमा मैले पढ्दाखेरि दुई प्रकारको तेलहरू भेटेको छु। दुई प्रकारको तेलहरू बाइबलले बताउँदछ। एउटा अभिषेक गर्ने तेल, एउटा सामदानमा बत्ती बाल्ने तेल। कतिलाई थाहा छैन यो विषय, तर यसबाट लाभ लिन सक्नुहुन्छ। किन भन्दा यहाँ तेलको कुरा आएको छ। भद्राक्षको तेलमा स्वाद कस्तो थियो अरे? भद्राक्षको तेलले पकाएको कुरो जस्तो। भद्राक्षको तेल र कुरो भनेको चाहिँ केक जस्तो। भद्राक्षको तेल भनेको चाहिँ पुरानो करारमा भद्राक्षको तेल धेरै पटक उल्लेख गरिएको छ। म तपाईँलाई बताउन चाहन्छु, तेल भनेको पवित्र आत्माको प्रतीक हुनुहुन्छ। यो कुरा पहिला ख्याल गर्नुपर्छ हामीले। तेल भनेको पवित्र आत्माको सिम्बोल हो। बाइबलमा उत्पत्तिदेखि लिएर प्रकाशको विषयमा तेललाई धेरै पटक व्याख्या गरिएको छ। तेललाई धेरै व्याख्या गर्न त म आज चाहदिनँ, तेलको विषयमा आज व्याख्या गर्यो भने पुग्दैन। तर पनि म तपाईँलाई तेलले पकाएको जस्तो भनेर आइसकेपछि मैले यसको विषयमा अलिकति व्याख्या गर्नुपर्छ। तेल दुई प्रकारको तेलहरू तपाईँले पाउनुहुन्छ। पहिलो प्रकारको तेलमा प्रस्थानको 27 अध्यायमा यो तेलको विषयमा व्याख्या गरिएको छ र अर्को चाहिँ प्रस्थानको 30 अध्यायमा यो तेललाई तपाईँले व्याख्या गरिएको छ। र तेल सामदानमा जलाउने तेल चाहिँ भद्राक्षको तेल प्रयोग गरिन्थ्यो, त्यसलाई जैतुनको तेल पनि भनेर व्याख्या गरिन्छ। अनि अर्को एउटा अभिषेक गर्ने तेल थियो, त्यो अभिषेक गर्ने तेल चाहिँ 6 प्रकारको सामग्री मिलेर बनाइन्थ्यो, जो चाहिँ प्रस्थानको 30 अध्यायमा उल्लेख गरिएको छ। प्रस्थान 30 उल्लेख गरिएको तेल जो हारुनलाई पुजारीलाई अभिषेक गर्नको लागि, पुजारीको छोराहरूलाई अभिषेक गर्नको लागि, महापवित्र स्थानमा भाँडाहरू प्रयोग गरिएकादेखि सामदानदेखि लिएर सुनको वेदीदेखि लिएर होमबलिको वेदीदेखि लिएर चिम्टादेखि लिएर बबुलका काठहरूदेखि लिएर सम्पूर्ण पवित्र वासस्थानको लागि प्रयोगमा आउने सम्पूर्ण सामानलाई प्रयोग गर्नको लागि त्यो तेल अभिषेक गरिन्थ्यो। त्यो चाहिँ 6 प्रकारले बनेको हुन्थ्यो। अर्को एउटा सामदानमा जलाउने तेल हुन्थ्यो, त्यो तेल चाहिँ एउटै भद्राक्षको तेलले मात्रै बनेको थियो। यो दुई प्रकारको तेलको विषयमा तपाईँले पढ्न पाउनुहुन्छ। म अलिकति छुवाइदिन्छु मात्र तपाईँहरूको बिचमा। प्रस्थानको 27 म तपाईँहरूको बिचमा यो तेलको विषयमा थोरै कुरा गर्न चाहन्छु। तपाईँले घरमा पढ्नुहोला। सामदानको लागि तेल भनेर तपाईँले 20 पदमा पाउनुहुन्छ, यो तपाईँले घरमा पढ्नुहोला। यहाँ लेखिएको छ, तैँले परमप्रभुलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेको भद्राक्षको शुद्ध तेल ल्याउन् र दियाहरू निरन्तर बलिरहुन्। अथवा निरन्तर रूपमा सामदानको बत्ती बल्नको लागि भद्राक्षको तेल प्रयोग गरिएको हामी पाउँदछौँ। 30 अध्यायमा हामी जाउँ। 30 अध्यायमा हामी जाने हो भने यहाँनिर तपाईँले के पाउनुहुन्छ? अभिषेक गर्ने तेल भनेर 22 पदबाट पाउनुहुन्छ। यहाँ 6 प्रकारको कुराहरू मिलाउन लगाउनु भएको छ परमेश्वरले। फेरि परमप्रभुले मोशेलाई भन्नुभयो, तैँले असल असल मसला एक, अनि तरल मुर्र, त्यस पछाडि दालचिनी, त्यसपटक बोझो, त्यसपट्टि तेजपात र त्यसपछि भद्राक्षको तेल मिलाएर तैँले मिक्स गरेर तैँले बास्ना आउने सुगन्धित मसला सबै मिलाएर तैँले तेल बनाउनु। त्यो तेल चाहिँ केमा काम आउनेछ? 30 पदबाट हारुन र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। इजरायलीहरूलाई यसो भन्नु, त्यो तिमीहरूको पुस्तौँभरि मेरो निम्ति अभिषेकको तेल होस्। कोही कोही मानिसको शरीरमा कोहीले मानिसको शरीरमा नखन्याउन् र त्यही पदार्थ मिसाएर त्यो जस्तो अरू तेल पनि नबनाउनु। अब त्यस पछाडि तपाईँले पढ्नु होला घरमा गएर। मैले भन्न खोजेको दुई प्रकारको तेलहरू तपाईँले पाउनुहुन्छ। दुई प्रकारको तेलहरूको विषयमा यो पवित्र आत्माको प्रतीक र पवित्र आत्माको सिम्बोलिङ हुनुहुन्थ्यो। यस कारणले गर्दा त्यो मन्न चाहिँ भद्राक्षको तेलमा पकाएको कुरो जस्तो बडो मिठो, कुरोभन्दा अर्को कुनै मिठो हुन सक्दैन, त्यति मिठो हुन्छ अरे कुरो। र भद्राक्षको तेल जस्तो राम्रो अर्को तेल कुनै हुँदैन। नेपालीको प्रचलनमा अड्को पड्को तोरीको तेल भन्छ। शास्त्रहरूले भनेअनुसार त गाईको घिउमा पकाएको विभिन्न प्रकारको पूजाआजामा चलाउने गरिन्छ। यदि गाईको घिउ छैन भने चाहिँ तोरीको तेलले चाहिँ काम चलाउने गरिएको छ। नेपाली परिवेशमा तोरीको तेललाई नै राम्रो तेलको रूपमा मानिन्छ र हामीले पनि धेरै पटक त्यो तेललाई घरमा प्रयोगमा गर्दै आएका छौँ। र अहिले पनि मण्डलीमा प्रार्थना गर्ने बेलामा विभिन्न ठाउँ बेलामा तेलहरू प्रयोग गरिन्छ। मण्डली समर्पण गर्ने बेलामा, पास्टर समर्पण गर्ने बेलामा, घर समर्पण गर्ने बेलामा, चङ्गाईको निम्ति विविध काममा तेलहरू प्रयोग गरिएको छ, किनकि तेल पवित्र आत्माको प्रतीक हुनुहुन्छ। र म भन्न आज के खोजिरहेको छु भने भद्राक्षको तेल चाहिँ उत्कृष्ट तेल हो। यसलाई जैतुनको तेल पनि भनिन्छ, जो अहिले मेरो छेउमै छ। भद्राक्षको तेल पनि तपाईँले खोज्न सक्नुहुन्छ, ओलिभ भनेर तपाईँले यसलाई पाउनुहुन्छ अङ्ग्रेजीमा। त्यसले गर्दा मैले के भन्न खोजेको भन्दा चाहिँ येशू प्रभु चाहिँ अभिषेक भएर आउनुभएको येशू प्रभु हुनुहुन्छ र तेल पवित्र आत्माको प्रतीक भएको कारणले गर्दा अनि हाम्रो प्रभु आजको यो समयमा आफ्नो पुस्तादेखि लिएर अब आउने सम्पूर्ण पुस्ताको निम्ति अनि येशू उहाँ चाहिँ आत्माद्वारा जन्मनुभयो, आत्माद्वारा चलाइनुभयो, आत्माद्वारा मरिनुभयो, आत्माद्वारा पुनरुत्थान हुनुभयो र येशू प्रभुको जीवन अत्यन्तै स्वादिलो छ। एकपटक प्रभुले भजन सङ्ग्रहको पुस्तकमा भन्नुभएको छ, मलाई चाखेर हेर म कति स्वादिलो छु। सम्भवतः भजन सङ्ग्रह 8 अध्यायमा हो। तपाईँले त्यहाँनिर पाउनुहुन्छ, मलाई चाखेर हेर म कति भलो छु, म कति नरम छु र म कति स्वादिलो छु। हामीले एउटा कोरस गाउने गर्छौँ नि, चट्टानको महभन्दा मिठो प्रभु, चट्टानको महभन्दा मिठो छन्, चाखी हेर प्रभु भलो छन्, हैन? ओके, प्रभु येशू अत्यन्तै हाम्रो निम्ति, यो पुस्ताको निम्ति एउटा स्वादिलो, एउटा उत्कृष्ट भोजन भएर प्रभु आउनुभयो। उहाँ अभिषेकले हुनुहुन्थ्यो, तेलको अभिषेकमा उहाँमा थियो, उहाँ अभिषेक त भएर आउनुभएको थियो, उहाँ कुरो जस्तो मिठो हुनुहुन्थ्यो। भद्राक्षको तेलको भन्नाले उहाँ पवित्र आत्माको अभिषेकले जनाउँदछ र उहाँ कुरो भन्ने कुराले चाहिँ येशू प्रभु चाहिँ मिठो हुनुहुन्छ। उहाँ येशू प्रभु भलो हुनुहुन्छ, येशू प्रभु मिठो हुनुहुन्छ। येशू प्रभुलाई पारख गरेर हेर्ने उहाँ चाहिँ स्वादिलो परमेश्वर हुनुहुन्छ। उहाँ कसैको निम्ति तितो हुनुहुन्न, उहाँ कसैको निम्ति नमिठो हुनुहुन्न, उहाँ कसैको निम्ति नमिठो हुनुहुन्न। उहाँ सबैको निम्ति स्वादिलो, स्वादिलो, स्वादिलो हुनुहुन्छ। अनि येशू प्रभु यूहन्ना 1:1 अनुसार आदिमा वचन र वचन उहाँसँग र वचन उहाँसँगै थियो, वचन देह हुन आयो, येशू प्रभु वचन हुन्थ्यो। अनि राजा दाउदले भन्नुहुन्छ, तपाईँको वचन मेरो मुखमा महभन्दा पनि मिठो छ। महभन्दा पनि अर्को मिठो कुरा केही पनि हुँदैन पृथ्वीमा, किनकि मह धेरै प्रकारले मिश्रित भएर बनेको हुन्छ। कुरो जस्तो मिठो खानेकुरा अर्को केही पनि हुँदैन। अनि येशू जस्तो मिठो अर्को कुनै पृथ्वीमा नआयो, नआउनेछ। येशू सबैको निम्ति प्रिय हुनुहुन्छ, येशू सबैको निम्ति जीवन दिने मिठास हुनुहुन्छ। तपाईँलाई थाहा छ, पुरानो करारमा एउटा घटना घटेको छ। इजरायलीहरू जब मिश्र देशबाट निक्लेर लाल समुद्र तरेर बाहिर निक्ले, त्यसपछि स्वतन्त्रता भए, तर भोक र प्यास उनीहरूलाई राज्य गर्न थाल्यो। एउटा मारा भन्ने ठाउँमा पानी त भेट्याए प्यासको बेलामा, त्यो मारा भन्ने ठाउँको पानी तितो थियो, नमिठो थियो। यो घटना तपाईँलाई थाहा छ, प्रस्थानको पुस्तकमा तपाईँले यो घटना पढ्न पाउनुहुन्छ। अनि जब त्यो मारा भन्ने ठाउँमा उनीहरू आए, अनि त्यहाँनिर तिनीहरूले पानी अत्यन्तै तिनीहरू तिर्खाएको कुरा बाइबलले हामीलाई बताउँदछ। तपाईँले म सँगसँगै तपाईँले घरमा गएर पढ्नु भए पनि हुन्छ। तपाईँले 15 अध्यायमा मारा र एलिमका पानी भनेर तपाईँले यहाँनिर पाउनुहुन्छ।
अनि 25 पदमा म 24, 23, 25सम्म पढ्छु। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। तब मोसाले परमप्रभुलाई पुकारा गरेर भने, अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूको निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो। आमेन। अब त्यो काठको टुक्रा हाल्दा पानी के भयो अरे? मिठो भयो। अनि त्यो काठको टुक्रा चाहिँ क्रुस थियो, प्रभु येशूले उठाउने क्रुस थियो। त्यो मारा भन्नेको एलिम ठाउँमा जुन पानी थियो त्यो पानी अत्यन्तै तिर्खा लागेको बेला पानी त भेट्याए, तर त्यो पानी बेमूल्यको थियो, नमिठो थियो, त्यो पानी पिउन योग्यको थिएन। जब एउटा सानो काठको टुक्रा हाल्न लगाउनु भयो अनि त्यो काठको टुक्राले ख्रिस्टलाई जनाउँछ। हालेलुया। येशू प्रभुलाई त्यो काठले जनाउँदछ। अनि जब त्यो तितो पानीमा जब त्यो काठको टुक्रा हाल्यो नि, त्यो सम्पूर्ण पानी खाना योग्य पानी बन्यो, त्यो सम्पूर्ण पानी मिठासमा रूपान्तरित भयो। आज हाम्रो प्रभु येशू यस संसारमा तितो र नमिठो अनुभव, पापले राज्य गरेको ठाउँमा, नमिठो जिन्दगी भएको ठाउँमा येशू प्रभु यस संसारमा मिठास बनेर आउनुभयो। हाम्रो जीवनको पानी, हाम्रो जीवनको रोटी भएर, हाम्रो मिठासको निम्ति प्रभु येशू यस संसारमा भएर आउनुभयो। आज उहाँलाई जसले खान्छ, जसले उहाँलाई पिउँदछ, उहाँले ती सबैलाई उहाँले मिठास दिनुहुन्छ। आमेन। हेर्नुहोस् त, काठको टुक्रा हाल्दाखेरि त्यो पानी मिठो भयो। आज हाम्रो नमिठो जिन्दगी, पापले राज्य गरेको नमिठो मृत्युले राज्य गरिरहेको परिस्थितिमा येशू प्रभु हामीलाई जीवन दिन आउनुभयो, हाम्रो निम्ति मिठास बनेर आउनुभयो। याद गर्नुहोस्, कुरो अत्यन्तै मिठो हुन्थ्यो। याद गर्नुहोस्, भद्राक्षको तेलले पवित्र आत्माको अभिषेकलाई दर्शाउँदछ। अनि त्यो कुरोले, केक जस्तो कुराले चाहिँ येशू प्रभुको मिठासलाई जनाउँदछ। यो संसारमा आज मान्छेको जीवन कति निराशा, दुःख र समस्या र आपद विपदमा आज मान्छेको जीवन नै तितो भएको छ। आज मान्छेको जीवन नै अमिलो भएको छ। अनि त्यो अमिलो रूपी जीवन, त्यो तितो रूपी जीवनमा येशू प्रभुले आज मानिसको जीवनलाई मिठास बनाइदिनु भएको छ। आमेन। मिठास बनाइदिनु भएको छ। यसकारण भविष्यमा प्रभु येशूको जीवन मानिसहरूको निम्ति मिठास हुने थियो। यसकारण त्यो मन्नाको स्वाद कुरो जस्तो थियो। येशू प्रभु अभिषिक्त भएर उहाँले आफ्नो काम पुरा गर्नुहुनेछ भन्ने कुरा भद्राक्षको तेलले त्यो कुराको सङ्केत गरिरहेको थियो प्रिय। यसकारण म तपाईँलाई आज वचनबाट ऊर्जा दिन चाहन्छु। हाम्रो प्रभु येशू ख्रीष्ट र पुरानो करारको मन्नसँग धेरै कुरा मिल्दोजुल्दो छ। त्यो इजरायलीहरूको निम्ति 40 वर्षको भोजन थियो र आज येशू प्रभु सारा पुस्ताको निम्ति भोजन हुनुहुन्छ। आमेन, हालेलुया। प्रभुलाई स्तुति होस्, किनकि आजको वचनबाट आज हामीलाई यही नै प्रकाशन परमेश्वरले खोल्दै हुनुहुन्छ। काठको टुक्रा हाल्दा त्यो पानी मिठो भयो। आज येशूले क्रुसमा जीवन दिँदा आज सारा मानिसहरूको जीवन मिठास भयो, मिठास भयो, मिठास भयो। आज म तपाईँलाई यही नै वचनबाट उत्साह दिन चाहन्छु। आज यही नै म तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँको जीवन अमिलो छ, तितो छ, नमिठो छ भने येशू प्रभुमा आउनुहोस्। तपाईँको जीवनलाई प्रभु येशूले मिठो बनाइदिनु हुनेछ। चाहे तपाईँको जीवन जति नै तितोपनाले भरिएको किन नहोस्, तपाईँको जीवन बेमूल्यको किन नहोस्, परमेश्वर येशू ख्रीष्टले तपाईँको जीवनलाई अमूल्य बनाउन सक्नुहुन्छ, तपाईँको जीवनलाई मिठो बनाउन सक्नुहुन्छ, तपाईँको जीवनलाई अभिषेक गरेर लैजान सक्नुहुन्छ। त्यसकारण आजको वचनबाट म तपाईँलाई यही ऊर्जा दिन चाहन्छु। आज दुईवटा खण्डले यही कुरा दर्शाउँदछ कि के आज तपाईँ र मेरो जीवन येशू प्रभुको अलौकिक जीवनलाई तपाईँले मैले अङ्गीकार गरेका छौँ? के येशूको अलौकिक जीवनलाई तपाईँले मैले चिनेका छौँ? यदि चिनेका छैनौँ भने आज त्यो अलौकिक प्रभुलाई आफ्नो बनाउनुहोस्। यदि तपाईँको जीवन नमिठो, तितो र अमिलो भएर तपाईँ बेसहारा भएर तपाईँ भट्किरहनु भएको छ भने आजको वचनले तपाईँलाई उत्साह दिन्छ। तपाईँको जीवनलाई परमेश्वरले अमूल्यको बनाउन सक्नुहुन्छ र तपाईँको जीवनलाई प्रभु येशूले मिठासले भरिदिन सक्नुहुन्छ। उहाँ कहाँ आउनुहोस् र उहाँको अलौकिक जीवनलाई स्वीकार गर्नुहोस् र उहाँको जीवनलाई पक्रनुहोस् र तपाईँको जीवनलाई उहाँले मिठो बनाइदिनु हुनेछ भन्दै आजको वचनबाट सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् भन्दै म बिदा हुन चाहन्छु। जय मसीह, शालोम।